हेलो नमस्ते सबैजनालाई। आज फेरि शेर्पा च्यानलबाट एउटा खसीको मासु खाँदै हुनुहुन्छ दुईजनाले हैन, अनि पकाएर म त्यही रियाक्सन गर्न गइरहेको छु। साथ सपोर्ट दिइराख्नु होला भन्दै अब भिडियोतर्फ लाग्छु ल।
ओ हाई नमस्ते।
हेलो, हाई, नमस्ते।
लु मेरो हजुरहरू, आज चाहिँ यो चाहिँ रातो दाल है, घिउमा फ्यारक्क पारेर झानेको। अनि यो के मुलाको अचार अकबर संसादेको, यो चाहिँ खसीको खास
तपाईँले ल्याउनु भएन उ त्यो कागतीको?
नै नखाने म। यो मुला पनि मिठो भएर रहेछ, अमिलो रहेछ, मिठो। अनि यो चाहिँ खास मैले मजाले टाइम लगाएर बनाउँछु भनेको थिएँ, फेरि यसो कल कल खाएर यसो डुल्नु जानु पऱ्यो बाहिरतिर।
तर मिठो भयो। कति चाँडो बनाउनु भएको तपाईँले?
म त फेसो फुसो बनाइहाल्छु है। यो चाहिँ बनानाहरूको जुसहरू बनाएको है। यो दिदी फेरि उल्टङ पल्टङ बोल्छ। ल खान्छौँ ल मेरो हजुरहरू, लु खाऊ। कपाल पनि चिङ्रिङ र जाङ्रो हुन्छ क्यामेराको अगाडि आयो भने। यसो साइली दिदी पनि राम्ररी बनाऊँ भनेको त हुँदैन हौ। लु खाऊ, म छिटो बनाउँछु नि, ग्यासमा 15 खानु।
ल, म एकछिन पहिला यसमा खान्छु है।
लु खाऊ, जुन खानु मलाई चाहिँ। तर कसरी खान्छौ त? सुँगुर पनि खान्छौ? सुँगुर मासु?
खान्न खान्न।
अँ लु खाऊ,
दामी थकालीमा पाउने यस्तो बनाउनु भएछ।
मिठो उसलाई मनपर्छ नि, त्यही भएर। ल पोलले चम्ची ल्याइदिउँ, पोल्छ लुगातिर लाग्छ है।
गिलासको खुट्टामा लाग्यो कान्छी, गिलासको खुट्टामा लाग्यो। कस्तो दामी है आमा, वाह।
ल खायौँ मेरो हजुरहरू। ल अलिअलि हाम्रो रुममा पनि झिङ्गा पालेको छौँ के, चिडियाखाना जस्तो, किनभने गर्मी हुन्छ झ्याल खोल्छौँ, झ्याल खोलेपछि अलिअलि आउँछ। अब फेरि मार्नु भन्ने माया लाग्छ के। अब त्यो स्प्रेले यसको एकै हुन्छ नि, जिउने अधिकार भनेर राखिदिएको, हामीले हेपेर केही छैन। ल खायौँ। दाल चाहिँ खाऊ न, कस्तो मजाको उयो छ।
मलाई चाहिँ खसीको मासु खानु मन लागिरहेछ है मलाई चाहिँ।
कस्तो भएछ मासु? नुन कडा छैन नि?
कस्तो मजाले खानुहुन्छ क्या कान्छी बहिनीले। अम्म खुर्सानी त चराप्पै त्यो।
भोको सुरुमा एउटा बोसो निकालिदिइहालेछु,
हामीलाई कति धेरै साथीले तपाईँले यस्तो पिरो पिरो खानुहुन्छ, तपाईँहरूलाई बिसाउन्न भन्नु,
अब खाँदैन अहिले। मैले पनि भन्नु लागेको थिएँ कान्छी, अहिले भर्खर कमेन्ट पढेको हो। आजसम्म चाहिँ है बिसाएको छैन।
तर बिसाउँदैन नि, त्यो पहिल्यैबाट खाने बानी भएर होला, बिसाउँदैन हौ हामीलाई त।
अँ बिसाउँदैन,
त्यो रामेनहरू, त्यो टु स्पाइसी रामेनहरू बिसाउँदैन हामीलाई त।
बिसाउँदैन। जस्तो सुकै खाएको आजसम्म चाहिँ अब पिरो सिरो सलादहरू लगाएर है, त्यतिखेर चाहिँ अलिक पिरो, तर आज बिसाउँछ बिसाउँदैन,
कतिजनाले भन्नुहुन्छ के खाएको किन ठुक्नी लिएको भन्नुहुन्छ होइन मलाई। अनि त्यही भएर आज चाहिँ म केही मुखमा सुपारी हालेको छु क्या मैले, सुपारी चपाउँदै त्यो गर्दै अनि थाहा पाउँदैन क्या ठुक्नी लिएको।
बिसाएको कसरी खान्छ
अनि के गर्नु त नि हौ ठुक्न लिएर नि खान मन लाग्छ नि त, अनि कस्तो मजाले खानुहुन्छ अनि है।
झिँगा पनि मैले अगाडिको पेट लगाएको छु, टोक्छौँ त्यसरी नै।
बरु चिल्लोहरू यस्तोहरू चाहिँ बरु खान सक्दैन हामी, होइन?
चिल्लो र अलि मसलादारी।
हो, त्यस्तो चाहिँ खान्छ नै, पिरो त बिसाउँदैन हौ हामीलाई।
तिमीले सही भन्यो हो, मलाई भन्नु पर्ने बिर्सिन्छु हो म त। वाह सुप पनि
हाम्रो नेपालीको खुवाइ अर्कै हुन्छ है, हात चाटी चाटी थाल चाटी चाटी खाने हाम्रो नेपाली कस्तो हुन्छ क्या।
कान्छीले सुतिरहेको रहेछ, किन उसको टाइम टेबलमा खानु पर्छ नि त। खाएर 5 मिनट भयो दिएको, 5 मिनट लाग्यो होला हौ।
प्रायः जसो मान्छेहरू त अब स्पुनले खानुहुन्छ होइन।
5 मिनट मात्रै हुन्छ हौ।
जस तर छिटो बनाउनुहुन्छ तपाईँले,
तल पनि बनाउन
मलाई चाहिँ फेरि एकदम धेरै टाइम लाग्छ।
तर मिठो बनाउँछ नि उसले फेरि। कान्छी तरकारीमा पनि पिरो रहेछ, खर्सानी नटोक न, कस्तो पिरो रहेछ तरकारीमा। मलाई त बेसी टाइम लाग्छ।
कर कर गर्छ हौ गाँठे या खुर्सानी टोक्दाखेरि आम्मा कान्छी।
मिठो भएछ।
कता छ हौ मेरो फोन?
कुन त आउँदैन होला हो, फोनबाट उठाउ न, ह्यान्ड उयोबाट घडीबाट। फेरि मुलाको अचार मेरो हजुरहरू यस्तो दामी भएछ।
अमिलो भएछ है।
फेरि मुलाको अचार है यस्तो अमिलो यस्तो मिठो हुन्छ कि आमा।
तर खास चाहिँ स्पेसली उसको लागि खास चाहिँ, किनभने उसले पिरो सिरो अमिलो पिरो खानु मान्दैन क्या, त्यो तितो हुन्छ नि त।
स्पेसल मेरो
अमिलो त तितो हुन्छ, खान मान्दैन।
बोसो पनि गजबको रहेछ।
अहिले त्यहाँको बोसो उयो खायो, हैकुला खायो, भोक लागेर भने थाहा पाएँ मैले। अहिले बोसो खायो कि भोक लाग्न थालिहाल्छ क्या। अनि यहाँ काम घर काम घर भएको बेला दिमागमा कामै आउँदैछ क्या उसो त। भाषण बोलेर चाहिँ सेन्ट पो चलिरहेछ। कहाँ हिँड्नु लाग्यो भन्दा त काम पो भन्छ हौ। अचम्मै के हो त्यस्तो, दिमाग काम आउँदैछ नि कान्छी।
बिर्सिहाल्छु क्या।
बिचरा हो नि। अब विदेशमा बस्दाखेरि अब निन्द्रामा झट्टै उठ्दाखेरि होइन, निन्द्रामा होइन कसैले बोलायो भने एक्कासी सुत्ने मान्छेको चाहिँ के दिमागमा पर्छ भने अब ड्युटी जाने टाइम भइसक्यो, काममा जाने टाइम भइसक्यो, त्यही सोचमा हुन्छ क्या।
दाल बनाएको खाऊँ मिठो।
परदेशमा बस्ने मान्छेहरूको त्यही हो।
रञ्जना दिदीले तपाईँहरूले कुन चामल खानुहुन्छ भनेर भन्नुहुँदै थियो।
यो चाहिँ विदेशी चामल है।
विदेशी भन्दा पनि इन्डियन होला हौ यो, है? यो इन्डियन होला, इन्डियन राइस।
हो बासमती हजुर। मसरुम चामल मिठो हुन्छ पाउँदैन यहाँ।
उनीहरूले चाहिँ होइन खसीको मासु चपाउने होइन, मैले चाहिँ सुपारी चपाउने।
नेपालमा खाँदा त कान्छी मन्चुरियन के अरे के भन्छ हौ, रोटी मन्चुरियनहरू चाहिँ पाउँदैन नि। त्यस्तो पाए त त्यो खानु त कति राम्रो हुन्छ नि। साह्रै मिठो बनाएछु हौ आज म आफैले पनि।
मिठो भयो।
कान्छीले दुईवटा हातले भ्याइरहेछ कान्छीले त
भाग्यमा हुनु पऱ्यो। यो चामल देख्दा मात्रै यस्तो वाउ हो क्या, तर अर्ग्यानिक होइन।
मारिया दिदीहरूको घरमा दिदी कति धेरै अकबरे खुर्सानी फलेको।
वाउ, मेरो अन्तरी बहिनीकोमा है खर्सानी अकबर सँगै रोपेको। मेरो त यहाँ त हिउँ परेपरी गर्छ हजुरहरू।
अब यसपालि पनि खान पाइँदैन, थाहा पाइसक्यो।
थाहा छ काबेला ऊ प्यासेजमा लिएर राख्ने हो यसपालि चाहिँ।
जाडो भइसक्यो,
भएन भने अर्को साल त रोप्दिनँ म त।
खान पाइँदैन, चिसो भइसक्यो। अब गर्मी हुने भएको भएको खान पाइँदैन।
मेरो अन्तरी बहिनीको त लट्ट राम्रै फलेछ,
एक वर्षमा खान पुग्छ अरे हौ। सुकाएर राख्नु भएको रहेछ अघि नाङ्लोमा। आम्मामा,
कस्तो फलेको।
कस्तो मजाले खान्छन् यार।
कोही आउनेछ भने भन न, म पठाइदिन्छु भन्छ बिचरा। कोरोनाले कोही त जानु पाउँदैन।
जान पाए पनि अब आफ्नै सामान हुन्छ टन्नै होइन।
आफ्नो सामान हुन्छ, जबरजस्ती ल्याइदिनुहोस् न भन्नु पनि भएन। हेर्नु हजुरहरू,
म लिएर आइदिन्छु भन्दा पनि नमिल्ने होइन।
अब आफै जाने पोको पत्र पोरेर लिएर आउने। आज तिमीले बनाएको जस्तो म त कस्तो रिल्याक्स भयो सब्जी त,
रेस्टुरेन्टतिर खाएर जस्तो भएको
एकदम दामी भयो। तर यसमै पिरो भए चाहिँ अलिकति पिरो ज्यादा भयो, तर पिरोले असर पर्दैन हामीलाई।
सुपारी खाएर
हाम्रो सन्तानहरू सबै खाने उयो नै पिरो।
बिरो।
के गर्ने, आफूले सुपारी खाएर अब काम चलाउनु परेको छ, त्यस्तै छ।
सन्तान खाने त्यस्तै सबैले खाने। कस्तो भएछ उयो लस्सी दामी भयो।
खसी मासु चप्पै चबाउँदाखेरि चाहिँ म त्यो सुपारी टक्कै टोक्न मन लाग्छ क्या मलाई।
माम तपाईँलाई
खाऊ न तिमी, किन धेरै भयो?
मान्छे तपाईँले
खाऊ न, भाँडामा खाऊ न, खायो भने नि
घर आएपछि कति अल्छी लाग्छ फेरि है।
डुल्नु जाने नि माथि माथितिर सिसातिर।
कि हजुरहरू।
कान्छी त्यो मुनिको चाहिँ टिपेर नखाऊ क्या, मुनि झरेको सिटा पनि टिपेर खाइदिन्छ कान्छीले त।
सानो सानो त्यो बाध्यता है,
हड्डीवाला मासु भएर कति मिठो भएको होइन?
हड्डी ह्याक कुरा मिक्स भएको है, यस्तो दामी भयो। कान्छीले बनाएको जस्तो भयो मलाई त। कस्तो पिरो खाएको हो, खै डल्लै टोकेछ त। होइन, मैले अकाउरेको पेस्ट पनि लाग्छु कि सुपमा। भात छोड्नु,
तपाईँ खानु।
मलाई मिठो भयो, थोरै भात खान्छु म त। अब फेरि त्यो थोरै खान्छु। सानो त अझ नखानु।
कान्छी चाहिँ डाइटिङ बसेको हो नि त नि, डाइटिङ बसेको मान्छे कहाँ खान्छ त नि।
म पनि थपेर आउनु मेरो पुग्यो।
ल तिमी थोरै भात थपेर आउँछु म त हजुरहरू। यसरी लिएको गर्ने हो नि, थपेर पनि लिइसकेर
फेरि खानु लागेको होइन?
खान लाग्यो। सुप खाऊ, म त एकदम सुप खान्छु हौ धेरै। के गर्ने होला है, बरु चोक्टा नभए पनि हुन्छ। सुप चाहिँ बेसरी दोकानमा थपेर दिन्छ दिन्न है, भोलि पर्सि नेपाल गयो भने त दिनु पऱ्यो होला नि। बेसरी
झोल त थपेर दिन्छ।
सुप चाहिँ बेसरी खान्छु हौ म त, दाल पनि सुप पनि। के हो यस्तो उलेर नि खाने मासु खाने यता नछोएर। मैले तेजपत्ता यता ल्वाङ सुप केही लाउँदिनँ र पनि कस्तो टेस्टी भएछ। कहिले कहिले लाएर खानु पर्छ, नभए त मन पर्दैन।
वाह के दामी गरेर खानुभएको दिदीले, आम्मा।
मासु पनि लिउँ
मासु खानु
नै, मासु खानु भयो भयो, मासु खानु त यत्रो बडो सबै धराबरी। मासु खाऊ न हौ, एउटै खाऊ। अचम्मै रिल्याक्स भयो होला अब।
सुत्नु मन लाग्यो,
सुत्न मन लागेर खाना खाइसकेपछि
चिसो लस्सी कस्तो दामी।
मिठो भयो,
एउटा खाऊ क्या मासु चाहिँ
दालमा पुग्यो सबै पुगेन,
त्यही कुरा हो।
पेटै चिसो भयो।
गोरा फ्रिजमा राख्यो नि त।
आइस पनि हाल्नुभयो जस्तो लागेको थिएन।
अब धेरै दिन छ नि खानु पनि। अब पोको पर्ने बेला आइसक्यो। कस्तो गर्नु जाडो हुन्छ फेरि। त्यो गरेर हामीलाई राखिदिएको है उसले, हामीलाई राखिदियो है भनेको छु नि त मैले। म त अर्डर गर्नु नि त यहाँबाट। कस्तो मजाले फलेछ नि त, लट्टरमै परेको
कान्छीले अलिअलि उब्रेको पनि दाल छोडेन हो गाँठे, आमामामा।
त्यत्तिको फ्रेस खानु पऱ्यो, कडा कडा गरेर
यहाँ लिएर आउनु पऱ्यो नि जर्मनमा।
यहाँ लिएर आउनुलाई त
हामीले दिदी मैले खर्सानी अगाडि भेट्यो भने त
बोटमै झुन्डिन्छ होला होइन? बोटमै झुन्डिन्छ होला। फर्स्ट सुरुमा चाहिँ दिदी झुन्डिनुहुन्छ होला, त्यसको पछि पछि म झुन्डिन्छु।
हो भने उठ्ने बित्तिकै भात पकाउँछौँ होला हामी त।
अनि
हो पिरो त किनभने प्रिय हाम्रो लागि कति पहिला सालमा ढिलो भयो क्या म।
तर पहिला साल त हामीले योभन्दा छिटो रोपेको थियौँ नि दिदी।
हो मरिगयो। त्यो बच्चामा अलिक भिटामिन सिटामिनहरू लाउनु हुँदैन रहेछ कि, जरा फिल्टी त भइहाल्यो। नभए मेरो अन्तरी बहिनी सँगसँगै रोपेको मैले, मेरो बहिनीले खान थालिसक्यो, दिदीको त हाँसिरहेको छ भर्खरै। ल सुप पनि खाने, ल अलिकति जुस त खान्छौ ल हजुरहरू। ल त यो हामीलाई पिरोले चाहिँ असर पर्दैन ल। जो जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ हृदयबाट धन्यवाद दिन्छु। मैले अघि पनि एकछिन हेरेको थियो, ठिक्कै कान्छीले पनि निकालिहाल्यो टपिक है, म त फेरि बिर्सिहाल्छु कि भन्ने बेलामा। ल खाँदा त गल्ती टिप्नु तपाईँसँग माफी चाहन्छु, अलिअलि गर्मी पनि छ है। ल तपाईँसँग सोध्छु अब दुईजना। ल अब चाहिँ चाओ।
बाई।
बाई बाई सबैजनालाई बाई, फेरि भेटौँ होला अर्को भिडियोमा।